गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
नारायणीमा सानो जहाज 100 फिट लम्बाइ र 25 फिट चौडाइ क्रुजमा 200 जना अट्नेछन्। पहिलो तला वातानुकूलित र दोस्रो तला खुला हुनेछन्। पर्यटकीय उद्देश्यका लागि नारायणी नदीमा क्रुज सिप चलाउने तयारी अन्तिम चरणमा पुगेको छ। मंगलपुरदेखि देवघाटसम्म चल्ने दुई तले क्रुज सिप सानो जहाजको तल्लो खण्ड बनाउने काम पूरा भएको छ। पर्यटकहरू बस्ने दुई तहको माथिल्लो खण्ड बनाएर आउँदो दशैंदेखि सेवा सुरु गर्ने सञ्चालकको योजना छ। राइनो वाटर इन्टरटेनमेन्ट प्रालीले देशमै पहिलो पटक क्रुज सञ्चालन गर्न लागेको हो। प्रालीका प्रबन्ध निर्देशक रामचन्द्र कणेलका अनुसार 100 फिट लम्बाइ र 25 फिट चौडाइ क्रुजमा 200 जना अट्नेछन्। पहिलो तला वातानुकूलित एसी सहित हुनेछ, दोस्रो तला खुला हुने कणेलले बताए। भारतीय इन्जिनियर र प्राविधिकहरू चितवन नै आएर क्रुज बनाउन जुटेका हुन्। क्रुजको स्टेसन नारायणगढ बजारदेखि 6 किलोमिटर पश्चिम मंगलपुरको ज्ञानेश्वर सामुदायिक वन नजिक काप्रे घाटमा रहनेछ। काप्रे घाटमा नै क्रुज बन्दैछ। दुईवटा इन्जिन रहने क्रुजको तल्लो खण्ड बनाउने काम गत चैतको अन्तिमबाट सुरु भएको थियो। निकै महत्त्वपूर्ण मानिएको यो खण्डलाई बिहिबार पानीमा राखिएको थियो। क्रुजका आधार खण्ड पानीमा मजाले तैरिएपछि निर्माणमा संलग्न प्राविधिक र कम्पनी सञ्चालकहरू उत्साहित भएका थिए। क्रुजको महत्त्वपूर्ण खण्ड तयार भएको हुँदा माथिल्लो खण्ड 2 महिनाभित्र बन्ने प्रबन्ध निर्देशक कणेलले बताए। हामी एक वर्षदेखि अध्ययन र अनेक खालका परीक्षणमा संलग्न थियौँ। नारायणी नदीमा क्रुज चल्न सक्छ भन्ने प्रमाणित भएपछि चैतको अन्तिम साताबाट निर्माणमा जुट्यौँ। क्रुजको महत्त्वपूर्ण तल्लो खण्ड बने पनि पानीमा तैरन सक्ने नसक्ने पक्का गरेपछि बल्ल आधिकारिक रूपमा बोलेका छौँ, कणेलले भने। भारत केरेलाको ग्रान्डियर मरिन इन्टरनेसनलका इन्जिनियर र प्राविधिकहरूले काप्रे घाटमा नै आएर क्रुज बनाउँदैछन्। निर्माण कम्पनीका निर्देशक इन्जिनियर ओजु सेबास्टियनका अनुसार नर्वेजियन प्रविधिको प्रयोग गरेर क्रुज बनेको छ। हामीले भारतका नदी र समुद्रका लागि पनि काम गर्दै आएका छौँ। नारायणी नदीको पानीको स्तर र रफ्तार र अन्य प्राविधिक विषयलाई ख्याल गरेर काम गर्नुपर्ने भएका कारण यही नै आएर क्रुज बनाउन थालेका हौँ। 2 महिनाभित्र निर्माण र साजसज्जाको सबै काम पूरा हुनेछ, सेबास्टियनले भने। ज्ञानेश्वर सामुदायिक वन पछिल्लो समय भरतपुर नारायणगढ क्षेत्रको नयाँ पर्यटकीय गन्तव्य बन्दै आएको छ। वन समितिले काप्रेघाटमा क्षेत्रमा पर्यटन प्रवर्धनको योजना पनि बनाएको छ। त्यही क्षेत्रमा राइनो वाटर इन्टरटेनमेन्ट प्रालीले क्रुजको पोर्ट बनाएको छ। क्रुज चढ्नेहरूको प्रवेश शुल्क वन समितिले पाउने सम्झौता भएको कणेलले बताए। वन समितिका अध्यक्ष राजन अधिकारी क्रुज सिप देशकै प्रमुख पर्यटकीय आकर्षण हुने बताउँछन्। नारायणी जस्तो ठूलो नदीमा जल यातायातको समेत चर्चा हुने गरेको छ। यस्तो सम्भावना भएमा नदीमा पर्यटकीय उद्देश्यले क्रुज सञ्चालनको तयारी अन्तिम चरणमा छ। विदेश गएर समुद्रको मात्रै क्रुजको आनन्द लिएकाहरूले अब देशभित्रै यो सेवा उपलब्ध हुने भएको छ। वनका अध्यक्ष राजन घिमिरेले भने, बिहान, दिउँसो र साँझ गरी 3 सिफ्टमा क्रुज सञ्चालन गर्ने योजना छ। दैनिक 600 जनाले सेवा लिन सक्नेछन्। बिहान ब्रेकफास्ट खाँदै, अपराह्नमा लन्च खाँदै र साँझ डिनर खाँदै क्रुजको मजा लिन सकिनेछ। एकपटक चढेपछि क्रुजमा 3 घण्टा बिताउन सकिनेछ, कणेलले भने। मंगलपुर काप्रेघाटबाट छुटेको क्रुज देवघाट पुगेर काप्रेघाटमै फर्केर यात्रु ओह्राल्नेछ। चितवन वन्यजन्तु हेर्नका लागि देश विदेशमा प्रख्यात छ। ज्ञानेश्वर क्षेत्रमा दुर्लभ एकसिंगे गैँडा पनि बस्ने गर्छ। गैँडा हेर्न सोह्र आउने पर्यटक पनि क्रुज चढ्न मंगलपुर आउनेछन्। चितवनमा वन्यजन्तु हेर्ने भन्दै वर्षमा 2-3 लाख पर्यटक आउने गरेका छन्। क्रुजले पनि उनीहरूलाई मंगलपुर आउन अभिप्रेरित पक्कै गर्नेछ। हामी प्रबन्धनका लागि योजना बनाइरै लागेका छौँ, कणेलले भने। क्रुज निर्माणका लागि 35 करोड रुपियाँ खर्च हुने अनुमान गरेको कणेलले जानकारी दिए।